कहिलेकाहीँ नेपालमा सत्ता भवनभित्र उभिएका मानिसहरू भन्दा पनि बाहिर उभिएर भित्रका निर्णयहरू चलाउने अझ शक्तिशाली हुने रहेछन्। उनीहरू न मन्त्री हुन्छन् न सांसद, तर ठेक्का, नियुक्ति, लाइसेन्स र पैसाको बाटो भने उनीहरूकै वरिपरि घुमिरहेको हुन्छ। दीपक भट्ट त्यही श्रेणीमा राखेर हेरिने एउटा नाम हो। भन्दाखेरि एक व्यवसायी, तर राजनीतिक पहुँच, वित्तीय सञ्जाल र विभिन्न खालका ठुला अनि विवादास्पद ट्रान्जेक्सनहरूसँग जोडिएको एउटा ठुलो व्यक्ति, एउटा ठुलो माछा, जसलाई भर्खरै मात्र बालेन सरकारले विभिन्न खालको अवैध सम्पत्ति, संदिग्ध नगद कारोबार र वित्तीय अपराधमा संलग्नता रहेको भन्दै पक्राउ गरेर मनी लन्ड्रिङको केसमा थप मुद्दा चलाइरहेको छ।
अन्तर बिहिबार काठमाडौँको नक्साल क्षेत्रबाट नेपाल प्रहरीले एक चर्चित रहस्यमयी व्यापारी दीपक भट्टलाई पक्राउ गरेको छ।
उनको नाम यति बेला money laundering probe, suspicious fund transfer, procurement influence र पोलिटिकल प्याट्रोनेजसँग जोडिएर थप चर्चामा छ। नेपालकै अहिलेसम्मकै सबैभन्दा ठुलो बिचौलिया, ठुलो माछाको रूपमा दीपक भट्टलाई लिँदै आएको छ। साथीहरू, उनीमाथि लागेको आरोप केवल एक कम्पनी वा कारोबारको मात्र होइन, यो त नेपालमा भएको सत्ता, व्यवसाय र निर्णय प्रक्रिया बीचहरूको पुरानो गठजोडको खुला झ्याल हो। यो एउटा गतिलो प्रमाण र उदाहरण हो कि कसरी अहिलेसम्म नेपाललाई बिचौलियाहरूले आफ्नै दबदबामा राखिराखे। सार्वजनिक रिपोर्टहरूमा उनलाई एक व्यवसायी मात्र होइन, पावर ब्रोकर अर्थात् निर्णय र पहुँच बीचको मध्यस्थकर्ता भनेर चित्रित गरिएको छ। उनको नाम अहिले एउटा साधारण व्यापारिक प्रोफाइलको रूपमा मात्र होइन, बरु मनी लन्ड्रिङ, सरकारी प्रोक्युरमेन्ट, राजनीतिक संरक्षण र वित्तीय शङ्कास्पद प्रवाहसँग जोडिएको केसको रूपमा आएको छ। त्यसो भए आउनु साथीहरू, सुरु गरौँ ढिला नगरिकन। दीपक भट्ट को हुन्, उनीसँग लागेका आरोप र मुद्दाहरू के के हुन्, आखिर उनलाई नेपालकै ठुलो बिचौलिया र ठुला माछा किन भनिएको र उनको सम्बन्ध कुन कुन नेताहरूसँग जोडिएको छ त? आज हामी यिनै पर्दा पछाडिका अदृश्य शक्ति दीपक भट्टको पुरा राम कहानी खोतल्ने प्रयास गर्नेछौँ भिडियोको अन्तिमसम्म।
बिचौलियाहरूका हेडमास्टर दीपक भट्टले।
दीपक भट्ट सीआईबीको फन्दामा।
भट्ट पर्दा पछाडिका यस्ता खेलाडी हुन् जो नेपालको ट्याक्स पोलिसीदेखि रेगुलेटरी बडी र मेकानिजमलाई कब्जा गरेर बस्छन्।
साथीहरू, दीपक भट्टको उदय एउटा रातबाट भएको भने कदापि होइन। यो क्रमशः बनेको शक्ति हो, व्यापार, सम्बन्ध, अवसर र राजनीतिक पहुँचको संयुक्त परिणाम हो। उनी एक इन्फिनिटी होल्डिङ्स भन्ने कर्पोरेट संस्थासँग जोडिएका छन्, जसको नाम ऊर्जा, रियल इस्टेट, ट्राभल, उपभोग्य वस्तु र सरकारी सम्बद्ध कारोबारसँग जोडिएको छ। यति बेला उनको कम्पनीको वेबसाइट खोलेर हेर्ने प्रयास गरियो भने केही पनि देखाउँदैन, अन्डर मेन्टेनेन्स भनेर देखाउँछ, जुन आफैमा शङ्कास्पद छ। तर यस्ता कम्पनीहरू केवल कम्पनी भएर मात्र चल्दैनन्। नेपाल जस्तो देशमा कम्पनीहरू कहिलेकाहीँ नेटवर्कको नाम मात्रको हुन्छन्, पहुँचको संरचना हुन्छ वास्तविकतामा र मध्यस्थताको उपकरण मात्र बन्छन्। दीपक भट्टको हकमा त्यही प्रवेश मनी ट्रायल, प्रोक्युरमेन्ट ट्रायल र पोलिटिकल ट्रायलमा देखिन्छ। सबैभन्दा ठुलो वित्तीय शङ्का 2021तिर उठेको भनिन्छ, जब जगदम्बा स्टिलबाट करिब 450 मिलियन उनको व्यक्तिगत खातामा गएको सार्वजनिक रिपोर्टमा उल्लेख छ। दीपक भट्टको केसमा पनि यही प्रश्न उठ्छ, उनी कसरी यति छिटो, यति व्यापक र यति संवेदनशील क्षेत्रमा प्रभावशाली बने? उत्तर सिधा छैन, तर रिपोर्टहरूले देखाउँछ कि उनको शक्ति व्यवसायभन्दा धेरै माथि उठेर पोलिसी एक्सेस र डिसिजन इन्फ्लुएन्सको स्तरसम्म पुगिसकेको थियो। कुनै पनि बिचौलियाको शक्ति पहिलो पटक तब देखिन्छ जब उसले सिस्टमभित्र प्रवेश पाउँछ। अनुसन्धान र रिपोर्टहरूका अनुसार यो रकम कम्पनीको अडिट ट्रायलमा स्पष्ट रूपमा नदेखिएको र पछि कर्पोरेट नेटवर्क हुँदै अन्य संस्थासम्म पुगेको आशंका गरियो। सन् 2022मा उनलाई नेपाल पुलिस आर्म प्रोक्युरमेन्ट विभागसँग जोडिएको रिपोर्ट नै बाहिरियो। तत्कालीन समयमा नेपाली सुरक्षा निकायको लागि हतियारहरू खरिदको लागि कर्मचारीहरूसँग घुस बार्गेनिङ गर्दै गरेको भिडियो नै रिलिज भयो।
संयन्त्रमा रह्यो दुईटा कुरा, एउटा लेखा समिति, एउटा राज्य व्यवस्था समिति। त्यो लेखा समिति, राज्य व्यवस्था समिति म ह्यान्डल गर्छु, मेरो त्यो हैसियत छ, म गर्न सक्छु।
त्यति बेला देशमा कार्यकारी प्रधानमन्त्री शेरबहादुर देउवा थिए भने गृहमन्त्री बालकृष्ण खाँड थिए। उनको यस्तो विवादास्पद र प्रमाणसहित आएको भिडियो रिलिज हुँदा पनि उनलाई पक्रेर जेल हाल्नको लागि कुनै पनि खालको प्रयास भएन। यसले के प्रमाणित गर्छ भने तत्कालीन समयका प्रधानमन्त्री, गृहमन्त्री अथवा सरकारमा रहेकाहरूसँग बिचौलिया दीपक भट्टको राम्रोसँग साँठगाँठ छ। अनि त्यही घटनाले उनको प्रभाव केवल व्यापारमा मात्र नभई राज्यका संवेदनशील खरिद प्रक्रियामा समेत रहेको आशंका बलियो बनायो। साथीहरू, त्यो आरोप र सङ्केत कुनै सामान्य किसिमको थिएन कि कुनै निजी व्यक्ति राज्यको संवेदनशील खरिद प्रक्रियामा प्रभावशाली तरिकाले बार्गेनिङ गर्दै थियो। सन् 2022-23 को बजेट तयारीका दौरान अर्थमन्त्री जनार्दन शर्माको कार्यकालमा एउटा व्यक्ति, जबकि ऊ न कुनै सरकारी अधिकारी, न कुनै सांसद मन्त्री, न त कुनै अर्थ विशेषज्ञ नै हुन्, तर पनि अर्थ मन्त्रालयमा बसेर कर दरमा फेरबदल र बदलावहरू गरिरहेका थिए, त्यो पनि अस्वाभाविक तरिकाले। जुन कुरा सतहमा आयो र त्यस पछाडि अर्थमन्त्री जनार्दन शर्माले राजीनामा नै दिनु पर्यो। त्यस्तो अस्वाभाविक कर हेरफेर मामलाको विवाद उच्च सतहमा आइसके पछाडि कर दर हेरफेर विवादको जाँचका लागि एक संसदीय छानबिन समितिको गठन पनि गरियो। तर समितिले अर्थमन्त्री शर्मा र संदिग्ध बिचौलियाहरूको राम्रोसँग छानबिन र जाँच नगरी आफ्नो रिपोर्ट प्रस्तुत गर्यो। आखिर सरकार, सत्ता र बिचौलियाहरू उनीहरूको आफ्नै थिए। पछि जनार्दन शर्मा आफ्नै पदमा फर्किए अर्थमन्त्रीको रूपमा। यस्ता जघन्य किसिमको घोटला काण्ड बाहिर सार्वजनिक भए पनि त कुटे जस्तै गर, म दुखे जस्तै गर्छु भने चाहिँ छानबिन समिति पनि बन्छ, मन्त्रीले राजीनामा पनि दिन्छ, तर निचोड र निष्कर्ष भने केही आउँदैन। फेरि उनै सत्तामा फर्किन्छन् जनार्दन शर्मा। साथीहरू, भट्टको अर्को विवादास्पद ठुलो काण्ड भनेको हिमालयन रे इन्सुरेन्स पुनर्विवाह लाइसेन्स र यससँग सम्बन्धित विभिन्न खालका ठुला घोटालाहरू पनि हो। साथीहरू, यो घोटाला अथवा प्रभावको बारेमा बुझ्नुभन्दा अगाडि रिइन्सुरेन्स कम्पनी भनेको के हो त्यो बुझ्नु जरुरी छ। यहाँनिर रिइन्सुरेन्स यानि कि पुनर्बिमा भनेको बिमा कम्पनीहरूले आफ्नो जोखिम अर्को ठुलो कम्पनीहरूलाई सुम्पिने एउटा प्रणाली हो। नेपालमा यस्ता खालका ठुला कम्पनीहरू खोल्न नेपाल सरकार र बिमा प्राधिकरणबाट विशेष खालको लाइसेन्स दिनुपर्छ। पुनर्बिमा कम्पनी खोल्नु सामान्य एउटा कम्पनी खोल्नु जस्तो सजिलो छैन। यो उच्च जोखिम, ठुलो धनराशि बजेट र कडा नियमन हुने क्षेत्र भएकाले यसको प्रक्रिया निकै कडा र गम्भीर हुन्छ। यस्ता खालका कम्पनीहरू खोल्नकै लागि मात्रै न्यूनतम पुँजी 10 अर्बभन्दा बढी आवश्यक पर्छ, जसमा 70% संस्थापक र 30% आइपिओ मार्फत सर्वसाधारणलाई सेयर दिइन्छ। रिपोर्टहरूको अनुसार दीपक भट्टको समूहले राजनीतिक पहुँच र प्रभावको प्रयोग गरेर अन्य 5 कम्पनी प्रतिस्पर्धीहरूलाई हराएर आफ्नो पोल्टामा पारेका थिए यो कम्पनी खोल्नको लागि। र पछि यही हिमालयन रे इन्सुरेन्सबाट 2 अरब 73 करोड 33 लाख, हिमालयन सेक्युरिटिजबाट 22 करोड 19 लाख, नेपाल लाइफको सहायक फन्डबाट 25 करोड 14 लाख, नेपाल माइक्रो इन्सुरेन्सबाट 1 करोड 61 लाख 75 हजार र अन्य स्रोतहरूबाट रकम प्रयोग गरेको दावी गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्माको कार्यकाल हुँदाखेरि पूरक बजेटको माध्यमबाट अनावश्यक र अस्वाभाविक तरिकाले रातारात दीपक भट्ट र उनका कम्पनीहरूको विशेष फाइदाका लागि कर छुट गराइयो। त्यही बेला भट्टको इन्फिनिटी होल्डिङ्स कम्पनी र शङ्कर समूह कम्पनी बीच असामान्य र ठुलो वित्तीय लेनदेन र व्यवहार देखिएको थियो र विभिन्न अन्य स्रोतहरूबाट विभिन्न खालका ठुला ठुला रकमहरू अपचलन गरेको, प्रयोग गरेको दावी गरिएको छ, आरोप लगाएको छ उनीलाई। त्यति मात्र नभई उनीहरूको नजर नेपालका ठुला ठुला हाइड्रो पावरमा समेत परेको थियो। अनलाइन खबरका अनुसार दीपक भट्ट र उनका भाइ चाइना गजुवा ग्रुप कम्पनीसँग पनि सम्बन्धित छन्, जसलाई महत्वाकांक्षी बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्ट ढिलाइ हुनुको कारण मानिन्छ। भट्ट दाजुभाइले नेपालका जलविद्युत क्षेत्रमा संलग्न केही भारतीय र चिनिया कम्पनीहरूको एजेन्टको रूपमा काम पनि गरेका थिए, तर कुनै ठोस सफलता हासिल गर्न सकेनन्। उनीहरूले केवल परियोजनाका लागि लाइसेन्स मात्र प्राप्त गरेका थिए। यसरी दीपक भट्टको कथित प्रभाव राज्यको निकै संवेदनशील निकाय र क्षेत्रहरूमा फैलिसकेको थियो। उनले राजनीतिक संरक्षणकै माध्यमबाट अरबौं र खरबौं रकमका अनुबन्ध र कारोबारहरू हासिल गरिसकेका थिए, जुन सरकारमा बसेका विभिन्न नेताहरूको साँठगाँठ र सम्बन्ध बिना असम्भव नै थियो, असम्भव नै छ। यसरी बिस्तारै आफ्नो जरा र प्रभावहरू फैलाउँदै सुरक्षा निकायको हतियारहरू, रासनहरू, पोसाक, हेलिकप्टर खरिद जस्ता ठेक्काहरूमा प्रभावसँगै जलविद्युत, बैंक, बिमा कम्पनीका लाइसेन्स दिलाउने विषयहरूमा अस्वाभाविक भूमिका खेल्दै विभिन्न खालका बजेटहरू मार्फत कर दर बदल्ने प्रक्रियाहरूमा समेत आफ्नो भूमिका र प्रभावहरू पारिसकेका थिए। सरकारहरू जुनसुकै आओस्, जसको सुकैको बनोस्, तर राष्ट्रिय आयोजना र परियोजनाको काम कारबाही र कारोबारहरूमा उनीहरूकै प्रभाव र हस्तक्षेप परिसकेको थियो। यस्तोसम्म कि देशको सत्ता र सरकारमा जो भए पनि देशको नीति र अर्थव्यवस्थाको डाडु पनियो उनीहरूकै हातमा नै थियो। तर भनिन्छ नि, खाएपछि हग्नै पर्छ भनेर। उनीमाथि लागेका विभिन्न आरोपहरू बिमा, इन्सुरेन्स र सहायक कम्पनीका पैसा प्रयोग गरेर सेयर किनबेच गर्ने, आर्थिक अनियमितता र प्रभाव जमाएर काम गर्ने, उनको बिचौलिया शक्तिको भण्डाफोर गर्ने एक कडी बन्यो, जब नेपाल राष्ट्र बैङ्कको वित्तीय सूचना एकाइ एफआईयू समूहले भट्ट र शङ्कर समूहसँग जोडिएको बैंक खाताको संदिग्ध लेनदेन र कारोबार जाँच गर्नका लागि विभागमा पत्र लेखे।
जुलाई 2021 सम्ममा भट्टको ओडी खातामा 301.547 मिलियन रुपैयाँ जम्मा भइसकेको थियो, जहाँ जगदम्बा स्टिल कम्पनीको खाताबाट आएको 450 मिलियन त्यही अवधिको आसपासमा निकालिएको थियो। सोही पत्रका अनुसार जुन 2021मा जगदम्बा स्टिल कम्पनीको खाताबाट उनको खातामा 450 मिलियन रुपैयाँ हस्तान्तरित गरिएको देखियो, जबकि कुनै ओडी खाताको उपयोग अनुमोदित क्रेडिट सीमाभित्र गरिसक्नु पर्थ्यो। दीपक भट्टको खाता, जसमा जम्मा 500 मिलियन रुपैयाँको सीमासम्म थियो, उसले 450 मिलियन रुपैयाँको लेनदेन गरिसकेको थियो। त्यसरी नै इन्फिनिटी होल्डिङको ओडी खातामा 440 मिलियन रुपैयाँसम्मको लेनदेन कारोबार देखिन आइपुग्यो, जुन त्यसै ओडी खाताको सीमाभन्दा बढी र अस्वाभाविक थियो। झन् त्यही माथि जुलाई 2021मा 184.95 मिलियन रुपैयाँ जम्मा भई जम्मा 643.93 मिलियन रुपैयाँ निकासा भएको देखियो उनको कम्पनीको खाताबाट, जुन निकै शङ्कास्पद र अस्वाभाविक कारोबार ठहरियो। त्यति मात्र नभई भट्टलाई सिङ्गापुर, हङकङ, दुबई जस्ता देशहरूमा अवैध रूपमा आर्जित धनको पार्किङ गरेको आरोप पनि छ, जसको दौरान उनका विभिन्न शङ्कास्पद र अस्वाभाविक कारोबार लेनदेनहरूसहित विभिन्न खालका कर्मचारीहरूसँग, नेताहरूसँग अर्बौंको खर्बौंको डिल गरेको भिडियो फुटेज र अडियो फुटेजहरू बरामदसँगै शङ्काको घेरामा राख्दै उनलाई अनुसन्धान थालियो। तर सेप्टेम्बर 8 र 9 को जेनजी आन्दोलन पश्चात विभागले उनलाई मनी लन्ड्रिङको आरोपमा शीर्ष राजनीतिक नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, जनार्दन शर्मा लगायतका नेताहरूसँग उनको सम्बन्ध जाँच सुरु गर्यो। त्यति मात्र नभई जाँच सुरु भइसके पछाडि विदेश भाग्ने चिन्ताको बीच विभागले उनलाई अध्यागमन विभागको माध्यमबाट कालो सूचीमा समेत राख्यो। उनले गत 4 मार्चमा थाइल्यान्डको यात्रा गरे, 12 मार्चमै फर्के। त्योभन्दा पहिले 2 मार्चमा सिङ्गापुर र भोलिपल्टै नेपाल फर्केका रेकर्डहरूले बताउँछ। हालै उपलब्ध रिपोर्टहरू अनुसार दीपक भट्ट मनी लन्ड्रिङ इन्भेस्टिगेसनको केन्द्रमा छन्। उनीमाथि ट्राभल रेस्ट्रिक्सन लगाइएको छ, पासपोर्ट सस्पेन्ड गरिएको छ अनि सिआइबीले पक्राउ गरेर अनुसन्धान पनि अगाडि बढिरहेको छ। साथीहरू, दीपक भट्टको प्रकरण नेपालमा भ्रष्टाचारलाई केवल पैसाको अपचलनको रूपमा मात्र होइन, डिसिजन मेकिङ क्याप्चरको रूपमा पनि बुझ्नुपर्छ। जब कुनै व्यवसायी प्रोक्योरमेन्ट पोलिसी, रेगुलेटर र पोलिटिकल एलाइट बीच घुम्ने क्षमता राख्छ, उसले फर्मल पावर बिना नै इन्फर्मल पावर विल्ड गर्न सक्छ। दीपक भट्टको केसले विशेष गरी तीनटा कुराको उजागर गर्छ। नम्बर 1, सरकारी निर्णय प्रणालीहरूमा पारदर्शिता कमजोर हुँदा बिचौलियाहरू मजाले फस्टाउँछन्। नम्बर 2, ठेक्का र नियामक निकायहरू राजनीतिक हस्तक्षेपबाट मुक्त नभए पछाडि आर्थिक शक्ति सिधै प्रभावमा बदलिन्छ। र नम्बर 3, एउटै व्यक्ति वा समूहले फरक फरक सरकारहरूसँग काम गर्न सक्ने क्षमता बनाउनु नै नेपालको सत्ता केन्द्रहरूको स्ट्रक्चरल विकनेसको सूचक हो, जहाँ एउटा बिचौलियाले पुरा सरकार र कर्मचारीहरूलाई घुमाइरहन्छ। त्यसैले दीपक भट्टको कथा एक व्यक्तिको मात्र कथा होइन, यो नेपालको पोलिटिकल इकोनोमीको कथा हो। यो कथा त्यहाँ पुग्छ जहाँ पैसा, सम्बन्ध र राज्यहरूको निर्णय एउटै रेखामा मिसिन्छ। अन्तत दीपक भट्टको नाम एउटा व्यक्तिको भन्दा ठुलो सङ्केत हो। यो नामले देखाउँछ नेपालमा शक्ति सधैँ संसदभित्र हुँदैन, कहिलेकाहीँ शक्ति त्यो कोठामा हुन्छ जहाँ ठेक्का, ट्रान्ज्याक्सन र मिलाइदिन्छु भन्ने वाक्यले देशको अर्थतन्त्र राजनीति चलाइरहेको हुन्छ। साथीहरू, यो प्रकरणको अन्तिम नतिजा त अदालतले निर्धारण गर्ला, तर अहिलेको उपलब्ध तथ्यहरूले एउटा कठोर सत्य के देखाउँछ भने नेपालमा बिचौलियाको शक्ति केवल अफवाह मात्र होइन, संस्थागत कमजोरी, राजनीतिक संरक्षण र अपारदर्शी वित्तीय प्रणालीहरूको प्रतिफल हो। र जबसम्म यो संरचना बदलिँदैन तबसम्म दीपक भट्ट जस्ता नामहरू फेरि आउन सक्छन्, अर्को अनुहारमा, अर्को दलसँग, अर्को कन्ट्र्याक्टमा, तर उही पुरानो खेलसहित।